होइन, हाम्रो बच्चाको वार्ड हो हुन त एकजना जाँदैन, दुई तिन बच्चा छन्। दिउँसोको मेडिसिन चलाएर
आइसोलेसनमा चाहिँ तिमी गएर एउटा के कन्डम चाहिँ भेनमा राख्नुपर्ने भयो, के भेनमै बस्छ होला भन्ने भन न।
घरमै आइसोलेसन राखेको थियो, सिरियस हो।
कुन ठाउँबाट ल्याएको रहेछ?
केही थाहा छैन। इमर्जेन्सीमा पनि हाल्दैन, सिधै हाल्दैन, लगेर भेन्टिलेटर हालिहाल्छ।
कति एजको रहेछ मान्छे? बुढो हो कि क्या? बुढो रहेछ नि,
बुढै हो,
बुढो रहेछ।
बुढाबुढी रोगी त धेरै भेट्छ नि त, गाह्रो। लडाउनु लेडिज हो कि जेन्ट्स? लेडिज हो, जेन्ट्स बुढै मान्छे, पुरै मुढै भएको।
ए यस्तो पो हुँदो,
ए लास्टै भएको रहेछ,
अक्सिजन निस्क्यो।
अन्तिमै भएको रहेछ नि त।
यो माथि गएर
अन्तिमै भएको रहेछ। हजुर, फुटी टाँगेको किनेको हो?
ए खुर्नाइ भनेको यहाँ ऊ गोलाबारी।
कति उमेरको मान्छे?
50।
85, 80, 5 85,
85 होइन होला, होइन होला हाम्रो रेडियो 85।
ए 75 75 76।
70 75। पुरै अन्तिमै हो, घरमै राखेर उपचार गरेको त अब भएन, आउनु लास्टै भएको रहेछ। केपी ड्रेस केही पनि छैन, होस हवस केही छैन, बाँच्दैन।
कहाँ भएको छ मात्र नि यस्तो?
गाह्रो छ। कोरोना एकदम डेन्जर कि, एकदम बच्नुपर्छ। मान्छे धेरै लगिसक्यो कोरोनाले।
देख्ने भयो भने लाँदो रहेछ। म त त्यो 3 दिन मात्रै सार्नु पर्छ।
तपाईँलाई पनि लाग्यो कोरोना? पोजिटिभै देखियो।
ए सबैलाई लाग्यो, हामीलाई पनि लागेको।
3 दिन चाहिँ निकै साह्रो भएन, ज्वरो आयो क्या?
क्यासी आयो ज्वरो त मलाई 106 भन्दा मुनि 3 दिन आउँछ कस्तो भयो।
ज्वरो खोकी अनि केले निको भयो? सिटामोल खानुभयो?